माझ हुनुहुन्छ राम लिम्बुको पर्खाइमा उहाँलाई सम्मान गर्नुको लागि हुनुहुन्छ राम लिम्बुको आमा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, नमस्कार छ है। यो एकदमै मध्यरातमा पनि 11:30 बजिसकेको छ, राम लिम्बु विनर हुनुभएको छ।
नमस्कार तपाईँलाई।
उहाँलाई एकदम बिग कङ्ग्रेचुलेसन हामी दिन चाहन्छौँ। यतिखेर सारा दर्शकहरूको माया जित्नुभएको छ। के भन्नुहुन्छ आमा?
म चाहिँ अब सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु होइन।
हजुर,
अब सबैले गर्दा, सबैको माया, सबैको सपोर्टले गर्दा आज मेरो छोरा चाहिँ विजय हुनु पुग्यो। सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई पनि धन्यवाद। अनि अब रामले अब के अरे अब फर्स्ट भयो भनौँ न। अनि अब सबै अब रामको साथीहरूले पनि धेरै धेरै अब बधाई छ भन्छु होइन। अनि अब
उहाँले भोट गरिदिनु भएको आज खेरो गएको छैन, त्यत्तिकै माटोमा बालुवामा होइन पानी हाले जस्तो विलिन हुनुभएको छैन।
त्यो आज सबैले दिएको भोट चाहिँ खेर गएन, त्यसमा धेरै धेरै खुसी छु म पनि। अनि अरू पनि सबै खुसी हुनुहुन्छ होला आज।
पक्कै पनि।
अनि यत्रो जाडो महिनामा सबै अब बसिदिनु भयो, हेरिदिनु भयो, अब सबै आउनुभएको छ। मेरो माइतीहरू, अब दिदीबहिनीहरू, आमाहरू सबै आउनुभएको छ होइन।
हजुर,
अब यहाँ नानीले चाहिँ यसो अब स्वागत गरौँ कि भनेको, खै गर्नु पनि नपाउने हो कि।
पक्कै पनि। बाटोमा कुराइमै हुनुहुन्छ, प्रतीक्षाको फल पक्कै पनि मिठो हुन्छ होइन।
अन्त अनि अब
अहिले एकछिन सेल्फी खिच्ने, केही पुरस्कार लिने कार्यक्रममै हुनुहुन्छ राम।
त्यही त, अब बल्ल बल्ल आएको जीवनमा एकचोटि अब स्टेजमा खिच्नु, बल्ल बल्ल आएको स्टेजमा यसो उफ्री हेर्नुपर्छ कि एकछिन।
अह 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 पक्कै पनि, पक्कै पनि। तपाईँ चाहिँ स्टेज राम जुन स्टेजमा चढेर गीत गाउनुभयो र दर्शक आम श्रोताहरूको माया जित्नुभएको छ, त्यो स्टेज चढ्न मन छ कि छैन तपाईँलाई चाहिँ?
त्यही भएर त यहाँ एक फनमा घुम्न आँटिसक्यो, खै दिँदैन जानु, जानै दिएको छैन।
जानै दिँदैन है? भिड अलिकति हुन्छ भनेर होला होइन?
होला त्यही पनि अब सुरक्षा
तैपनि हामी बाहिरै प्रतीक्षारत छौँ होइन, बाहिरैबाट कुरिरहेका छौँ। तपाईँलाई साँच्चीकै लागेको थियो राम लिम्बु द भ्वाइस अफ नेपालमा गइसके पछाडि यसरी आम दर्शकहरूको श्रोताहरूको माया जित्नुहुनेछ, विनर हुन्छ, विजेता हुन्छ, जित्नुहुन्छ भन्ने तपाईँलाई लागेको थियो?
थिएन, यति सपना पनि सोचेको थिएन। तर आज अचानक अब यस्तै हो, सुख पनि नसोची आउँछ, दुःख पनि नसोची आउँछ होइन।
पक्कै पनि, पक्कै पनि।
यो चाहिँ अब नसोचेकै कुरा भयो मेरो छोरालाई चाहिँ।
राम लिम्बुको जन्म दिने बुवा चाहिँ अहिले नेपालमा हुनुहुन्न पक्कै पनि होइन?
अब अहिले हुनुहुन्न, बाहिर जानुभएको छ।
बाहिर हुनुहुन्छ।
हजुर,
पक्कै पनि बाहिरबाट उहाँले हेरिराख्नु भएको होला हिमालयन टेलिभिजन मार्फत र युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष लाइभमा हुनुहुन्छ। यतिखेर हेरिराख्नु भएको छ होला। अहिले कन्ट्याक्ट भएको छ राम लिम्बुको बुवासँग?
कन्ट्याक्ट अघि दिउँसो त भएको थियो, तर अहिले अब हेरिरहनु भयो होला नि।
अहिले राम लिम्बु जित्नु हुँदाखेरि पक्कै पनि उहाँले हेरिराख्नु भएको होला, हामी अपेक्षा गर्छौँ होइन?
हेरिरहनु भयो होला।
पक्कै पनि राम लिम्बुले साँच्चीकै सारा आम दर्शकहरूको माया जित्नुभएको छ। यतिखेर एकदमै हामी हार्दिकतापूर्वक बधाई दिन चाहन्छौँ र आगामी यात्राको लागि शुभकामना पनि दिन चाहन्छौँ। र विशेष गरेर अहिलेसम्म अब जसले भोट गरिदिनु भएको छ, देशमा रहेर विदेशमा रहेर गाउँ सहरमा जताततै बसेर भोट गरिदिनु भएको छ, उहाँहरूलाई पनि एकमुष्ट हामी धन्यवाद दिन चाहन्छौँ होइन आमा?
हजुर, सबै देश विदेश आउनुहुने सबै मेरो छोरालाई सपोर्ट गर्ने, मेरो छोरालाई अब दिने उहाँहरूको भोट चाहिँ खेर गएन, त्यो चाहिँ मलाई धेरै धेरै खुसी लागिरहेछ होइन। अब उहाँहरू झन् खुसी हुनुहुन्छ होला।
हजुर,
अनि उहाँहरूले अब सबै नै अब सारा मेरो अब माइती भनौँ अब सबैले नै अब दिनुभएको छ। त्यही भएर पनि अब आज सबै अब दर्शकहरूले गर्दा नै अब विजय भएर प्रथम भयो भनौँ न। त्यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। आफन्तहरू सबैजना आउनुभएको छ आज होइन?
अब स्याहारो प्रसिद्धले नमस्ते सबैलाई।
हस्, thank you so much.
पहिला र आजमा के फरक छ? विजेता बनिसकेपछि र पहिलामा, पहिलाको राम र अबको राममा के डिफ्रेन्ट आउला?
धेरै डिफ्रेन्स छ नि। अब पहिलेको राम अलिक ऊ थियो, तर अब राम्रो त पहिले नै राम्रै थियो, पहिलेभन्दा अझै धेरै राम्रो भयो उहाँको अब सबै कलाहरू।
हस्, thank you so मच आमा है।
ल धन्यवाद धेरै धेरै।
हस्।
गाडी कता हो? गाडी।
खिचौँ अलिकति।
तपाईँहरू अलिक
अलि पछाडि। कङ्ग्रेचुलेसन।
आले ठिक छ नि, जित्यो नि सुरज ब्रो न ओके।
भोलि जाउँ भोलि।
मबीलाई त भेट्न दिँदैन त हौ।
ए अब के गर्नु त हौ, यसो त्यो उयोहरू त दिनु लाउनु पर्थ्यो।
म भाइलाई भेट्छु एकचोटि। जित्यो नि राम लिम्बुलाई मैले
अलि पछाडि। कङ्ग्रेचुलेसन।
आले ठिक छ नि, जित्यो नि सुरज ब्रो न ओके।
हुनुहुन्छ। मलाई पढाउनु हुने भाइ सिद्धुहरू सर, अनि त्यसै गरी जुनियर सर, अनि अरू सबैजना यहाँनिर सर अनि मिस म्याडमहरू हुनुहुन्छ। म मेरो स्कुललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।